म बाख्रा चोरै हो भन्छ यार। अनि अस्ति भने के त हाम्रो गोकुल त भास्कर दाई त मैले 70 करोड खाएकै हो भन्छ त यार, हानेकै हो भन्छ यार।
हान्देकै हो भन्नुहुन्छ।
झलाल खनाललाई म साँप पाल्ने भनेर खाएकै हो भन्छ यार। अब कुन दिन चाहिँ केपी ओलीलाई सेवा र प्रचण्डले मैले यो देशको सबै हानिदिएकै हो भनेर पनि आउँछ यार।
राजेन्द्र खड्की भन्दा पनि डन पो निस्क्यो त भाइ,
उनीहरू त महाडन हो नि,
नेताहरू डन।
अब होइन त भने उनीहरूको हातमा सत्ता छ। किन भन्दाखेरि एउटा आर्मी यता कता कहीँ अडिनमा बस्छ के होइन भने पुलिस प्रशासन त सबै त उनीहरूको हातमा छ भनेपछि डन होइन त भाइ।
हो,
म मेरो शरीरको डन हो, तिमी तिम्रो शरीरको डन हो।
बेला बेलामा यो
हामी जहाँ पनि जान सक्छ हामी।
बेला बेलामा दाइ यो गुन्डाहरूको कुरा उठ्दै गर्दा तपाईँलाई पनि एउटा एक किसिमको गुन्डै भन्छन् होइन, तर तपाईँ चाहिँ पावर नभएको गुन्डा, तपाईँसँग ग्याङ नभएको गुन्डा, ए सिङ्गल गुन्डा तपाईँ होइन?
म त गुन्डै हो त। अनि म राइट वेमा हिँड्ने गुन्डा पऱ्यो कि, त्यसलाई राइट वेमा हिँड्ने मान्छेले चाहिँ चाहिँदैन कि भाइ। सत्य असत्यमा हिँड्यो भने चाहिँ ग्याङस्टर चाहिन्छ, सत्यमा हिँड्न चाहिँदैन कि।